नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्दछु। म एमके ज्वाला। सिस्नाेपानी च्यानलको प्रस्तुति सिस्नाेपानी अपडेटको आजको अङ्कमा हामीले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको इतिहासको विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन आरआर क्याम्पसका सहसचिव एवं स्वतन्त्र विद्यार्थी युनियनका सदस्य मदन भण्डारीलाई। प्रस्तुत छ अबको क्रममा उहाँसँग गरिएको कुराकानी।
अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्ववियु अर्थात् All Nepal National Free Students Union नेपालको एउटा उत्कृष्ट इतिहास बोकेको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन हो, जसले अहिलेसम्म नेपालका अत्याधिक मात्रामा विद्यार्थीहरूलाई आफ्नो मूल प्रवाहमा सङ्गठित गरेर राष्ट्रिय आन्दोलन र शैक्षिक आन्दोलन यी दुवै प्रकारका आन्दोलनमा विद्यार्थीहरूलाई ऐक्यबद्धता जनाउने बनाउन सफल भएको एउटा सर्वश्रेष्ठ विद्यार्थी सङ्गठन हो, जसको मूल नारा चाहिँ देशभरिका सम्पूर्ण प्रगतिशील जनवादी तथा देशभक्त विद्यार्थीहरू एकजुट हौँ भन्ने जुन मूल नारा छ, यो मूल नारासहित आफ्ना आन्दोलनका कार्यक्रमहरू, आफ्ना नीति नियमहरू र आफ्ना योजना तर्जुमा गरेर आन्दोलनका र परिवर्तनका संवाहकका सम्पूर्ण कार्यक्रमहरू उद्घोष गरेर अनेरास्ववियु अगाडि बढेको इतिहास छ। र अनेरास्ववियुको इतिहासको कुरा गर्दा सबैभन्दा पहिले अनेरास्ववियु वास्तवमा के हो त? अनेरास्ववियु के हो भन्दाखेरि अनेरास्ववियु नेपालको शैक्षिक आन्दोलनको नेता, लोकतान्त्रिक गणतन्त्रको योद्धा, राष्ट्रियताको पहरेदार, सामाजिक न्याय र परिवर्तनको संवाहक र रचनात्मक क्रियाशीलतामा श्रेष्ठ विद्यार्थी सङ्गठन हो, जसले नेपालका तमाम शैक्षिक आन्दोलन र राष्ट्रिय आन्दोलनहरूमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको छ। अनेरास्ववियुले नेपाली जनतालाई, नेपाल राष्ट्रलाई, नेपालका शैक्षिक क्षेत्रहरूलाई र विद्यार्थीहरूलाई जसलाई जुन जुन समयमा सङ्कट पर्छ त्यो समयमा ती सङ्कटका घडीहरूमा साथ दिनका निमित्त अनेरास्ववियु जहिले पनि सडकमा उत्रिने गर्छ र अनेरास्ववियुले जहिले पनि राज्यको प्रतिपक्षीको भूमिका खेलेर राज्यले गर्ने तमाम गल्ती, कमी, कमजोरीहरूको विरुद्धमा सडक सञ्जालमा आवाज उठाएर राज्यलाई पनि खबरदारी गर्ने, राज्यलाई झकझगाउने कार्य गर्ने र नीति नियम र पद्धति, विधि विधान र प्रक्रियालाई पनि परिवर्तन गर्न सक्ने एउटा ल्याकत राख्ने विद्यार्थी सङ्गठन अनेरास्ववियु हो। र अनेरास्ववियुको इतिहासको कुरा गर्दाखेरि अनेरास्ववियु 2022 साल जेठ 1 गते जति बेला शान्ति निकुञ्ज स्कुलमा कक्षा 9 मा पढ्ने सुजन खरेल उहाँ चाहिँ विद्यार्थी कालमा उहाँले 9 क्लासमा पढ्दा चाहिँ त्यति बेलाको अनेरास्ववियु त्यति बेला स्थापित भएको छ र उहाँको संयोजकत्वमा चाहिँ अनेरास्ववियु स्थापना भएको हो। र अनेरास्ववियु स्थापना हुनुभन्दा पहिले विक्रम सम्वत 2004 साल जेठ 15 गते जयन्तु संस्कृतम नामको आन्दोलन नेपालमा सुरुवात गरिएको थियो, जसको उद्देश्य के थियो भने संस्कृत विषयलाई सुदृढीकरण गरेर अगाडि बढाउने, त्यसमा भएका समस्याहरूलाई, त्यसमा भएका अप्ठ्याराहरूलाई सहज गर्दै समस्याहरूलाई समाधान गर्दै अगाडि लाने र नेपालमा यहाँ पनि संस्कृत मात्रै होइन, यहाँ चाहिँ इतिहास, भूगोल, अर्थशास्त्र र राजनीतिशास्त्र जस्ता विषयहरूको पनि अध्ययन गर्न पाउनुपर्छ र सम्पूर्ण नेपाली जनताका छोराछोरीले पनि सार्वजनिक स्थलहरूमा बसेर कुराकानी गर्न पाउनुपर्छ, खुल्लमखुल्ला राजनीति गर्न पाउनुपर्छ। जनताका छोराछोरीले राष्ट्रका शैक्षिक संस्थाहरूमा, स्कुलहरूमा, कलेजहरूमा अध्ययन गर्न पाउनुपर्छ भन्ने उद्देश्यसहित विद्यार्थी सङ्गठनहरूले आन्दोलनहरू गर्दै गए। त्योभन्दा अगाडि चाहिँ जुन आन्दोलन जयन्तु संस्कृतमले यसरी आन्दोलनको उठान गर्यो र जसले पछि नेपाल छात्र सङ्घलाई चाहिँ उसले जन्म दियो र छात्र सङ्घले त्यति जति सोचिएको थियो त्यति मात्रामा गति लिन सकेन र नेपाल छात्र सङ्घले गति लिन नसकेको अवस्थामा चाहिँ फेरि पनि नेपालका विद्यार्थी योद्धाहरूले जसले परिवर्तन चाहन्थे, जसले राष्ट्रमा नेपाली जनता र नेपाली विद्यार्थीहरूको हक हितका निमित्त लड्न चाहन्थे र शैक्षिक संस्था र शैक्षिक क्षेत्रमा सुदृढीकरण गरेर राष्ट्रको समृद्धि र जनताको खुसियाली ल्याउन चाहन्थे, ती सबै विद्यार्थी साथीहरूले चाहिँ एक खालको तयारी गरेर सबैका लागि समान अधिकार भन्ने नारासहित शिक्षाको अधिकार लिन विद्यार्थीहरूले सङ्गठित संस्थाको महसुस त्यति बेला गरे र विद्यार्थीहरूले त्यति बेला 2007 साल असार 17 गते नेपालको पहिलो विद्यार्थी सङ्गठन अखिल नेपाल विद्यार्थी फेडरेसन स्थापना गरे। यो नै नेपालको पहिलो विद्यार्थी सङ्गठन हो र 2007 सालमा अखिल नेपाल विद्यार्थी फेडरेसन स्थापना भइसकेपछि नेपालका तमाम आन्दोलनहरूमा विद्यार्थी सङ्गठनको अग्रणी भूमिका रह्यो। चाहे नेपालको राज्य व्यवस्था परिवर्तन गर्नका निमित्त राणा शासन ढालेर प्रजातन्त्र ल्याउनमा होस्, चाहे पञ्चायतलाई ध्वस्त गरेर प्रजातान्त्रिक मुलुक स्थापना गर्न होस्, चाहे 2062-63 सालमा ज्ञानेन्द्रले गरेको ज्यादती, तात्कालिक शाही शासनले गरेको ज्यादती, जनतामाथि गरेको कुठाराघातको अन्त्य गर्नका निमित्त होस्, नेपाली विद्यार्थी आन्दोलन सबैभन्दा अग्र मोर्चामा उभियो। नेपालका विद्यार्थीहरूले सम्पूर्ण युवा पङ्क्तिलाई र युवा विद्यार्थी साथीहरूले नेपाली जनतालाई सशक्त बनाएर नेपालका सम्पूर्ण शैक्षिक संस्थाबाट र नेपालका तमाम जिल्लाका सदरमुकामहरूबाट आन्दोलनको शङ्खघोष गरे र 62-63 सालको आन्दोलन पनि विद्यार्थी सङ्गठनको पहिलो पहल कदमीमा अगाडि बढ्यो र यसले पनि सम्पन्न गर्यो। र यो बीचबीचमा अनेरास्ववियुले नेपाली जनतामाथि आउने सङ्कट र नेपाली राष्ट्रमाथि आउने सङ्कट, जस्तो सीमा सुरक्षाको सवाल होस् या भारतले नेपालमाथि लगाइएको नाकाबन्दीको सवाल होस् या हाम्रो नेपालको सिमाना मिचिएका कुराहरू होउन्, यी सम्पूर्ण कुराहरूमा नेपाल राष्ट्रको र नेपाली जनताको रक्षाका निमित्त एउटा रक्षा कवच बनेर नेपाली विद्यार्थी साथीहरू अर्थात् अनेरास्ववियुका योद्धाहरू चाहिँ अग्रमोर्चामा उभिएको देखिन्छ। चाहे लिपुलेखमा समस्या पर्दा होस्, चाहे नालापानीमा युद्ध लडेका योद्धाहरूलाई सम्झेर पछि हाम्रो कालापानी धरापमा परेपछि र हाम्रो सुस्ता जसरी नेपाली भूमि अतिक्रमण भयो, ती अतिक्रमणका विरुद्ध पनि पछि गएर महाकालीमा पनि नेपाली जनतामाथि भारतले देखाएको ज्यादतीका विरुद्धमा पनि अनेरास्ववियु अग्रमोर्चामा रहेर आन्दोलन गर्यो। र भूकम्पको पीडाले जर जर परेको नेपालमा शैक्षिक संस्थाहरू भत्किएको अवस्थामा विद्यार्थीहरूले पढ्न नपाएको स्थितिमा पनि अनेरास्ववियुको नेतृत्वमा ती भत्किएका स्कुलहरूको पुनर्निर्माण गर्ने, मर्मत गर्ने र त्यहाँका राहत उद्धारका कार्यक्रमहरूमा उपस्थित हुने र नेपालमा आइपर्ने सम्पूर्ण भइपरि आउने समस्याहरूमा जस्तो बाढी, पहिरो, भूकम्प यस्ता कुराहरूमा चाहिँ अनेरास्ववियुले सबैभन्दा पहिले जनताको राहत उद्धारका कार्यक्रमहरूमा सहभागी हुने र ती कुराहरूमा पनि सहयोग गर्ने र नेपाली शिक्षाको रणनीतिक परिवर्तन होस् या त्यसको आन्तरिक वा बाह्य परिस्थितिलाई परिवर्तन गर्नका निमित्त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाली विद्यार्थीलाई र नेपाली शैक्षिक संस्थालाई अब्बल तुल्याउनका निमित्त शैक्षिक गुणस्तरका विषयमा र नेपाली विद्यार्थीहरूलाई विद्यालयको पहुँचसम्म पुर्याउने कुरा होस् वा जनताका छोराछोरीलाई विद्यालयको पहुँचमा पुर्याउने र निशुल्क शिक्षाको एउटा थालनी गराउने र विद्यार्थीहरूलाई चाहिँ वास्तविक रूपमा 45% डिस्काउन्टको कुराहरू जुन छ, यातायातको सुविधाको कुरामा चाहिँ 45% डिस्काउन्ट गर्ने कुरामा पनि अनेरास्ववियुले मूल प्रवाहमा चाहिँ विद्यार्थीहरूलाई सघाएर त्यो आन्दोलन चाहिँ अनेरास्ववियुले गर्यो। र यस्ता विभिन्न प्रकारका शैक्षिक सुधारका कार्यक्रम, राजनीतिक सुधारका कुराहरूमा र राज्य सरकारलाई नै खबरदारी गर्ने कुरादेखि शैक्षिक विकास अबको निकास भन्ने जुन मूल नारा छ, यस्ता कुराहरूलाई पनि जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी यी कुराहरूमा पनि अनेरास्ववियुले जहिले पनि कुराहरू उठाएको देखिन्छ र विद्यार्थीहरूको उद्यमशीलताको विषयमा, विद्यार्थीहरूलाई जस्तो विद्यार्थीहरूले आफ्नो विद्यार्थी जीवनलाई कसरी चलाउने भन्ने कुरामा जस्तो शैक्षिक प्रमाणपत्रहरू धितो राखेर लोन लिने कुराहरू पनि राज्य सरकारलाई दबाब दिएरै राज्य सरकारबाट पनि ती विधेयकहरू पारित गराउनमा पनि अनेरास्ववियुले जहिले पनि अग्रमोर्चामा रहेर भूमिका खेल्यो र जहिले पनि सरकारलाई दबाब दिएका कारणले तमाम नेपाली विद्यार्थीहरूलाई चाहिँ अनेरास्ववियुको आन्दोलनबाट अहिलेसम्म निकै सकारात्मक सहयोग मिलेको छ र पछाडि पारिएका र पछाडि परेका सम्पूर्ण विद्यार्थीहरूलाई उद्धार गर्ने, कतिपय विद्यार्थी साथीहरूलाई निशुल्क छात्रवृत्तिको व्यवस्था गर्ने, कतिपय स्कुलमा क्याम्पसहरूमा लगेर विद्यार्थीहरूलाई लगेर त्यहाँ कोअर्डिनेसन गरेर पढाउने वातावरण गराउने र जनताका छोराछोरीलाई शिक्षामा समान हक अधिकार स्थापित गर्न त्यो कुराहरूमा सहभागिता गराउनका निमित्त अनेरास्ववियुले अहिलेसम्म अत्यन्तै सकारात्मक भूमिका खेलेको छ र अनेरास्ववियु सडकको आन्दोलनको मूल प्रवाह हो। यो आन्दोलन।
मूल प्रवाहले जहिले पनि परिवर्तनका पक्षमा, जनताको न्यायका अधिकारका पक्षमा र विद्यार्थीहरूको भाग्य र भविष्य सुनिश्चित गर्नका निमित्त र ती विद्यार्थीहरूको भाग्य र भविष्य मात्रै होइन, उनीहरूको शैक्षिक गुणस्तर र उनीहरूको जीवनमा परिवर्तन ल्याउनका निमित्त अनेरास्ववियुले अग्रणी भूमिका खेलेको छ। र अनेरास्ववियुको आन्दोलन यो सदा सदाका निम्ति शङ्खघोष गरिएको, उद्घोष गरिएको आन्दोलन हो। जबसम्म विभेद रहन्छ, जबसम्म अन्याय र अत्याचार रहन्छ, जबसम्म विद्यार्थीहरूमाथि शोषण, दमन र उत्पीडन रहन्छ, तबसम्म अनेरास्ववियुको आन्दोलन कहिले पनि सकिन्न। अनेरास्ववियुले जहिले पनि सकारात्मक कुराको पक्षमा आन्दोलन गरिरहन्छ। यो नै अनेरास्ववियुको गर्विलो इतिहास हो जस्तो मलाई लाग्छ।
मदनजी हामीसँग रहेर कुराकानी गरिदिनु भयो, विशेष गरेर अनेरास्ववियुको इतिहासको विषयमा आफ्नो विचारहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
मैले जाने बुझेअनुसार थोरै अनेरास्ववियुको बारेमा, इतिहासको बारेमा थोरै व्याख्या गर्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँको मिडियालाई पनि धेरै धेरै आभार प्रकट गर्दछु। र यसमा मैले अनेरास्ववियुबाट जति केही कुराहरू बोलेँ, ती कुराहरू सबै कुराहरू यसमा समेटिन सम्भव छैन, थोरै कुराहरू बोलेँ र यसमा यहाँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन आरआर क्याम्पसका सहसचिव एवं सोभियु सदस्य मदन भण्डारीज्यूसँग गरिएको कुराकानी यहाँलाई कस्तो लागिरहेको छ? हामीलाई सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन नभुल्नुहोला। आगामी साता अर्को नयाँ राजनैतिक पार्टीको भातृ सङ्गठनको इतिहासको विषयमा कुराकानी गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि सिस्नाेपानी च्यानलको प्रस्तुति सिस्नाेपानी अपडेटबाट आजका अतिथि मदन भण्डारी सहित म एमके ज्वालालाई पनि बिदा दिनुहोस्। नमस्कार।